परमेश्वरको भवनमा जाँदा चाहिँ होसियारीले जाओ। मूर्खको सन्देश सुन्न होइन, तर परमेश्वरको जिउँदो वचनलाई सुन्न जाओ। वाउ! ताली दिन सक्नुहुन्छ परमेश्वरलाई? महिमा होस्। प्रभुले मलाई भन्नुभयो एक दिन प्रार्थना गरिरहेको बेलामा, को जाने, को जाने? मैले आँखा उठाएर प्रभुलाई भन्नुभयो, Lord, here am I, send me, I'm ready to go. Okay, but I have option. तर म तँलाई म एउटा अप्सन दिन्छु, कसरी जाने? जानु त जाने, कसरी जाने? प्रिय, आज धेरै प्रचारकहरूले, धेरै हामी अगुवाजनहरूले है प्रेमको, है विश्वासको धेरै प्रकारको प्रचार गर्छ, तर कसैले पनि मण्डलीलाई छुटकाराको बारेमा प्रचार गर्दैन। प्रभुले भन्छ, तैँले चाहिँ छुटकारा दिनुपर्छ मण्डलीले। आज परमेश्वरले छुटकारा, मण्डलीमा भएका बन्धनहरू छुटकारा गर्न, बन्धनहरू तोड्न, रोग बिमारहरू, प्रकार प्रकार, प्रत्येक प्रकार प्रकारका आत्माहरूलाई छुटकाराबाट परमेश्वरले मण्डलीलाई स्वतन्त्र दिन चाहनुहुन्छ। त्यो छुटकाराको सेवकाई आज हामी यहाँ गर्दैछौँ। तयारी हुनुहुन्छ? र त्यसै कारणले म भन्दैछु, the Spirit of God is right here. केही समयपछि 15-20 मिनट, आधी घन्टापछि हामी पवित्र आत्माको सेवकाई गर्नेछौँ। 15 वर्षको सेवकाईको अन्तरमा प्रभुले मलाई अचम्म प्रभुलाई धन्यवाद दिन्छु। यस्तो यस्तो सेवकाईहरू मेरो जीवनबाट परमेश्वरले गर्नुभएको छ। प्रभुको महिमा होस्। म एउटा फुच्चे, म के एउटा प्रभुमा केही पनि होइन, तर जे हो परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा होस्। त्यसै कारणले म विशेष गरी जवान भाइ बहिनीहरू चाहिँ अगाडि बसेर परमेश्वरको नजिक भएर भन्न चाहन्छु, किनकि जवानहरू चाहिँ यो मण्डलीको, परमेश्वरको मण्डलीको खाँचोहरू हो। आमेन। आमा बुवालाई त्यति नै परमेश्वरले चलाउनुहुन्छ र प्रभुलाई धन्यवाद होस्। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। पास्टर बुवालाई धन्यवाद छ। मलाई खुसी लाग्यो, यहाँ एकजना जवान भाइले गीत गाइरहेको थियो। परमेश्वरसँग मसँग त्यो बोल्दै हुनुहुन्थ्यो भाइको बारेमा। भाइ, चिन्ता नगर्नुहोस्, केही समय म तपाईँलाई परमेश्वरको अभिषेकमा प्रार्थना गरिदिनेछु। तपाईँलाई परमेश्वरले विशेष चुन्नु भएको छैन। Now God is looking the man like him. The God is looking the lady like her, because God has a plan to see and find out those they are lost in drugs, lost in sexual immorality, lost in idolatry, adultery. को बचाउनु जाने? आज जवान भाइ बहिनीहरू प्रभुको निम्ति है जवानहरू आज हराइरहेको छ। प्रभुको निम्ति आज जवान भाइ बहिनी हराइरहेको छ। को जाने त्यसलाई खोज्नु? प्रभु भन्नुहुन्छ, म तिमीलाई पठाउनेछु, म तिमीलाई पठाउनेछु, तर कसरी जाने? प्रिय, आज हामी खोलामा गएर जालधारीले एउटा आशा लिएर गएको हुन्छ, किनकि माछा समात्ने भनेर। तर जालधारीले माछा समात्नका निम्ति र जाल हालेर जाल लिएर जान्छ, तर जाल चलाउन जान्दैन भने उसको त जाल छ, तर जाल चलाउन आएन भने उसले माछा पक्रिन सक्दैन र उसलाई जालधारी भन्न सकिँदैन। आज हामी शैतानसँग विजय हुनु, दुश्मनसँग विजय हुनुको लागि हात हतियार हाम्रो पासमा हुनुपर्छ। हात हतियार मात्रै भयो भनेर हात हतियार चलाउन हामीले जानेको हुनुपर्छ, नत्र भने दुश्मनले हामीलाई नचाही नचाही मारिदिन्छ। त्यसै कारणले प्रिय, आज हामीसँग वचन मात्र होइन, वचनको साथसाथमा परमेश्वरको आत्मा हुनुपर्छ। आत्माको साथमा शक्तिले काम गर्छ। त्यसै कारणले प्रिय, हप्ता दिन भइसकेको छ मेरो पास्टर मैले भने, पास्टर बुवा, म अर्को हप्तामा आउँछु, किनकि जब म कुनै चर्च र म सङ्गतिमा जान्छु, म जानु मात्र होइन, तर म हरेक हप्ता मेरो उपवास हुन्छ, घन्टौँ अन्य भाषामा प्रार्थना हुन्छ। ओ रिमा सोक्रोला बाँधे रेमा सोक्रोला बाँधे, दुष्टसँग शैतानसँग म च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु। तैँले मेरो एउटा खुट्टा लङ्गडा बनाइस् भने तेरो म दुईटा खुट्टा लङ्गडा बनाइदिन्छु, च्यालेन्ज गर्छु मेरो श्रीमती।
टाइम भएन, कहाँ जानुपर्ने? मेरो प्रभुसँग त समय भएकै छैन। थाहा छ, प्रभु बोल्नुहुन्छ, प्रभु काम गर्ने परमेश्वर हुनुहुन्छ है। परमेश्वर जब तपाईँ मेरो बिचमा हुनुहुन्छ, उहाँले केही न केही गरेर मात्रै जानुहुन्छ। त्यसै कारणले आज परमेश्वर त्यसै यो संसारमा आउनुभएको छैन। र हामीसँग दुईटै कुरो हामीसँग हुनुपर्छ, वचन, शक्ति। वचन, शक्ति। शक्ति बेगर आज हामी विश्वासीहरू शैतानले अल्मल्याइरहेको छ। त्यसै कारणले विजयको जीवन जिउनका निम्ति आज हामीसँग परमेश्वरको वचनको साथसाथमा पवित्र आत्माको शक्ति हुनुपर्छ। जब शक्तिको साथमा तपाईँ जानुहुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन। बहिनी, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, हाँसिदिनु भयो, मुस्कान गरिदियो भने तपाईँको पछि त्यो बहिनी लाग्न सुरु हुन्छ। अन्य जातिलाई तपाईँले प्रचार नगर्नुहोस्, अन्य जातिलाई तपाईँले बाइबल दिनुहोस्, उनीहरू पढ्दैन, तर अन्य जातिले तपाईँले मलाई पढ्छ। त्यसै कारणले अन्य जातिले तपाईँको जीवन हेरेपछि केही पनि भन्नु पर्दैन। कहाँ जानुहुन्छ बहिनी तपाईँ? तपाईँको पछि म जान्छु। प्रिय, परमेश्वरको आत्माले जब काम गर्न सुरु गर्छ, येशू जब यहूदीतिर आउनुभयो, येशूको पछि कसैले के पनि भन्नु भएन, भिडहरू चाहिँ पछि कुद्न सुरु भयो। Wow! That's the work of Holy Spirit. That's the work of power. प्रिय, त्यो शक्ति चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुहुन्छ। जब 12 प्रेरितलाई प्रभुले बोलाउनु भयो, जब प्रचार गर भनेर भन्नु भएन, उहाँले 12 प्रेरितलाई के दिनुभयो थाहा छ? मत्ती 10:1 भन्छ, उहाँले 12 प्रेरितलाई भूत आत्मा निकाल्ने, दुष्टलाई भगाउने, रोग बिमारलाई चङ्गाइ गर्ने के दिनुभयो अरे? हतियार दिनुभयो। हतियार लिएर जानुभयो भने शैतानले तपाईँलाई घुमाइ घुमाइ लाकाइहाल्छ। अनि हामी भाग्ने। येशू भाग्नु भएको थियो? येशू भाग्नु भएको थिएन। शैतान चाहिँ येशूको उपस्थितिबाट भागेको थियो। येशू जब मानिसको चोला लिएर पृथ्वीमा आउनुभयो, कहिले पनि प्रचार गर्न जानु भएन 30 वर्षसम्म। येशू आफ्नो सेवकाईको निम्ति तयारी भएर बसिरहेको थिए। जब 30 वर्ष पुग्नुभयो, परमेश्वरले आफ्नो पिताले येशूलाई अब तिमी निस्किनुपर्छ सेवकाईमा। तर निस्किनुभन्दा अघि कसले जानुभयो? स्वर्गको ढोका खोल्नुभयो, बप्तिस्मा लिनुभयो, स्वर्गको ढोका खोल्नुभयो, अनि शक्ति स्वर्गबाट तल झरेर येशूमाथि प्रवेश हुनुभयो। तब येशूले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो। तपाईँलाई थाहा छ, जहाँ जहाँ उहाँ जानुहुन्थ्यो शक्तिको साथमा। Wow! I really like that. त्यो शक्तिको कारणले गर्दा भूत आत्माहरू मलाई दुःख दिन आउनुभएको, प्लिज बिन्ती छ, मलाई नलगाउनुहोस्। प्रिय हो, आज हाम्रो इसाईको जीवनबाट यी सबै प्रकारको, तपाईँलाई थाहा छ, आज हाम्रो शरीरलाई सुन्दर देखाउनको निम्ति के लगाउनुपर्छ? मलाई सुन्दर देखिरहनु भएको छ है, टाइकोट, यो शरीरको सुन्दरता देखाउँछ यसले। त्यसो भने हाम्रो शरीरको सुन्दरता, हाम्रो शरीर छ भने, पृथ्वीमा छ भने, अब हाम्रो आत्मा पनि त छ नि, स्वर्ग पनि त छ नि, आत्माको सुन्दरता के हो? त्यसै कारण मलाई हप्ता दिन भयो मैले खाना खाएको त एक टाइम एकदमै उपास छ। अनि म श्रीमतीले भन्छु, काममा जाँदा खानु नि हो, म काममा गएर उपास बसिनँ भने म कहिले उपास बस्नु? मलाई भात होइन, खाना होइन, पवित्र आत्माको खाँचो छ। We need to have an encounter with the Holy Spirit. When the Holy Spirit comes, when we face with the Holy Spirit, जब हामी पवित्र आत्मासँगको हाम्रो भिडान्त हुन्छ, तब तपाईँ र मैले स्वर्गलाई प्रत्यक्ष रूपमा देखिन्छ। जब हामीले यीशुलाई प्रत्यक्ष रूपमा देखिन्छ, जब यीशुलाई प्रत्यक्ष रूपमा आउनुहुन्छ, तब यीशुलाई बोकेर जानुहुन्छ। तब मानिसको जीवन तपाईँले हात मात्रै सुहाउनुहोस्, उसको जीवन शब्दले मेरो जीवनमा परमेश्वरले 33-34 वर्षको बुद्धिस्टको जीवन एकै आँखाको झिमिकमा प्रभुको दास बनाइदिनु भयो। शैतानको दासलाई एकै पटकको झिमिकमा प्रभुको दास बनाउनु भयो। कसले? प्रचारकले आएर होइन, पवित्र आत्मा आएर।
आमेन।
के तपाईँले त्यो आत्मालाई निम्ताउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आफ्नो हृदयलाई तपाईँले तयारी राख्नुहोस्। भाइ तपाईँ खडा हुनुहोस्, भाइको नाम भाइ तपाईँ खडा हुनुहोस्। भाइ तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँलाई आज परमेश्वरले त्यसै चुन्नु भएको छैन। प्रभुको आत्माले मलाई भन्दै थियो कि तपाईँको जीवनमा परमेश्वरको योजना छ। जुन आवाजमा परमेश्वरले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ है, तपाईँको आवाजलाई अझै परमेश्वरले तिखार्दै हुनुहुन्छ। र म हात राखेर तपाईँको जीवनमा प्रार्थना गर्नेछु, तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको स्वरको, तपाईँको गीतको शब्दले मानिसको जीवन जवानहरूले यो मण्डलीमा कहाँ हो? तपाईँ कुन चर्च जानुहुन्छ दाइ? के हो तपाईँको गीतको बोलीद्वारा मेरो हृदयमा उक्ति लागेर आउँछ। पवित्र आत्माले त्यो शक्ति हालिदिनुहुन्छ। तर भाइ तपाईँले एउटा कुरोमा परिवर्तन तपाईँले ल्याउनुपर्छ। परमेश्वरले भन्नुहुन्छ त्यो कुरो तपाईँले जब त्याग्नुहुन्छ, परमेश्वरले तपाईँको स्वरलाई अचम्म रीतिले बदल्नुहुन्छ। किनकि परमेश्वरले यहाँ योजना तपाईँको लागि गरेको छ। प्रभुले तपाईँलाई सङ्गीतद्वारा, प्रभुको भजनद्वारा, प्रभुको गीतहरूद्वारा मानिसको जीवनमा तपाईँको जीवनबाट प्रभाव हुन जान्छ। प्रिय बहिनी, तपाईँलाई जब म यहाँ तपाईँ उभिरहनु भएको थियो, यहाँ एकजना मिना भन्ने बहिनी कोही हुनुहुन्छ? मिना नाम गरेको कोही हुनुहुन्छ? हुनुहुन्न? मलाई त्यो कुरो परमेश्वरले देखाइरहनु भएको है। बहिनी हुनुहुन्छ? यदि कोही आउनु भएको छैन, चर्चमा आउनु भएको छैन भने प्रभुले मलाई त्यो दिदी होस् बहिनी होस्, प्रभुले मलाई उसको बारेमा के भन्नु, बहिनी तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, छोरी जुन वर्सिपमा मैले तँलाई तयारी गर्दैछु त्यो वर्सिपको अभिषेक परमेश्वरले तपाईँकोमा खनाउनुहुनेछ। परमेश्वरले तपाईँलाई एक प्रकारको वर्सिपको सेवकाईमा परमेश्वरले तयार गर्नुहुन्छ। तर तपाईँको जीवनमा धेरै उतार चढाव आउँछ, होसियार रहनुहोस्। शैतान चाहिँ तर्साउने गरेर आउँदैन, शैतान चाहिँ मिठो स्वरले आउँछ। तर तपाईँ होसियार रहनुहोस्, परमेश्वरले तपाईँलाई एक दिन हजारौँको बिचमा खडा गर्नुहुनेछ। शैतानले तपाईँलाई त्यस उपासनाबाट पर लानको लागि तपाईँलाई धेरै प्रकारको चिप्लेसी घस्ला, धेरै प्रकारको लोभ लालच देखाउला, धेरै प्रकारको है आकाश र पाताल देखाउला। होसियार रहनुहोस्, किनकि येशूलाई पनि जब सेवकाईमा उतार्नुभन्दा अघि शैतानले हेर त यो सबै तैँले देखेको जति मेरो हो, यदि तैँले मसँग दण्डवत गर्छ भने म सबै यो सहरहरू तँलाई दिनेछु। बाटो छ पिता। त्यसै कारणले होसियार रहनु होला तपाईँ है। अहिले भलाइ तपाईँलाई म प्रार्थना गरिदिनेछु। मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, पास्टर बुवा, तपाईँको पास्टर बुवा, परमेश्वरले भन्दै हुनुहुन्छ, जुन तपाईँले यो सेवाकाई सुरु गर्नुभयो, तपाईँको जीवनमा धेरै प्रकारको सङ्घर्ष गर्नु पर्यो। योभन्दा अघि पनि कसैको, अघिको एकजना वक्ताले आएर तपाईँको जीवनमा यो कुरो भन्नुभएको थियो, तपाईँको जीवनमा धेरै प्रकारको उतार चढाव आयो, मानिसले तपाईँलाई धेरै प्रकारको गिरावटमा तपाईँको शब्दहरू आयो, तर तपाईँको हृदय परमेश्वरले मानिसले मानिसको आशालाई देख्दैन, मानिसले मानिसको हाँसोलाई देख्दैन, मानिसले मानिसको हुनरलाई देख्दैन, मानिसको वीरलाई देख्दैन, तर परमेश्वरले उहाँको हृदयको आँसुलाई देख्नुभएको छ।
आमेन।
धेरै सतावटबाट, धेरै गिल्लाबाट यो मण्डली सुरु भएको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अझै तपाईँलाई धेरै प्रकारको शब्द होला। परमेश्वरको अगाडि हामी धेरै बुद्धिमान हुनु पर्दैन। The ability comes later.